तास्मेनियाको बारेमा कुरा गरौँ। अब गभर्मेन्टले जुन रुल्स लिएर आइरहेको छ अक्टोबर 1देखि चाहिँ 5% डिपोजिट स्किमको वरिपरि, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। जुन रुल्स चाहिँ गभर्मेन्टले जनवरी 1देखि ल्याउने भनेको थियो 2026देखि, त्यसलाई चाहिँ प्रिपोन गरेर अगाडि सारेको छ। मैले अगाडिको भिडियोहरूमा पनि भने र मैले चाहिँ प्रत्येक स्टेट र टेरिटोरीको बारेमा चाहिँ भिडियोहरू बनाउँदै गइरहेको छु। तपाईँ अरू डिफ्रेन्ट स्टेटमा हुनुहुन्छ भने तपाईँले यहाँ तलपट्टि प्लेलिस्टमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले जहाँ हेर्नुभएको छ त्यहाँ तपाईँले स्क्रोल गर्नुभयो भने अरू स्टेटको पनि भिडियोहरू देख्नुहुन्छ। जस्तो तपाईँले तास्मेनियामा प्रपर्टी किन्ने सोच्नुभयो भने चाहिँ तास्मेनियामा पनि दुईवटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ। एउटा चाहिँ मेन सिटी एरिया र रिजनल सेन्टर्स र त्यस पछाडि चाहिँ अरू रिजनल एरिया भनेर छुट्याएको छ। तपाईँले चाहिँ तास्मेनियाको चाहिँ मेन सिटी र रिजनल क्यापिटलहरूमा तपाईँले किन्न चाहनुहुन्छ, सेन्टरहरूमा किन्न चाहनुहुन्छ भने पहिला 600सम्मको प्रपर्टीको थ्रेसहोल्ड थियो भने अहिले बढाएर 700 पुऱ्याएको छ। र तपाईँले रिजनल एरियामा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको पहिला 450को थियो भने अहिले 1 लाखले बढाएर 550 पुऱ्याएको छ। भनेपछि 550सम्मको प्रपर्टी या तपाईँले 700सम्मको प्रपर्टी चाहिँ इक्जाम्पलको लागि तपाईँले 5% डिपोजिटमा किन्न सक्नुहुन्छ। अब 700को प्रपर्टी 5%बाट किन्नको लागि कति इन्कम चाहिन्छ त भन्ने हिसाबले हेर्दाखेरि चाहिँ इन जेनरल तपाईँको अरू लाइबिलिटिज कन्सिडर गरेको छैन, तपाईँ कपाल हुनुहुन्छ भने चाहिँ एकजनाको 63 अप्रोक्सिमेटली र एकजनाको 70,000को इन्कम छ भने चाहिँ तपाईँहरूले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुन्छ। तर यसमा बेस इन्कम हुनु पऱ्यो, ओभर टाइम छ भने चाहिँ त्यसलाई त्यही अनुसारले हामीले फ्याक्टर गर्नुपर्छ। र तपाईँ एज अ कपाल अनि एकजना बच्चासँग हुनुहुन्छ भने चाहिँ 70,000को इन्कम भयो भने दुईजनाको चाहिँ 140 कम्बाइन्ड इन्कम भयो भने चाहिँ पुग्छ, तर बेस इन्कम हुनु पऱ्यो। र यो लिनको लागि चाहिँ हाम्रो लोन अमाउन्ट चाहियो हामीलाई 665,000 चाहिँ हामीलाई लोन चाहियो। हामीले 5% डिपोजिट गर्छौँ। 5% भनेको 7 लाखको चाहिँ 35,000 भयो। 35,000 हामीसँग डिपोजिट छ। र तपाईँले स्ट्याम्प ड्युटी लिने केसमा चाहिँ तपाईँले चाहिँ इस्टाब्लिस प्रपर्टी किन्नुभयो भने त्यहाँ अलिकति उल्टो र अलिकति युनिक छ त्यहाँको तास्मेनियाको चाहिँ। तपाईँले इस्टाब्लिस प्रपर्टी बनिसकेको प्रपर्टी किन्नुभयो भने चाहिँ त्यहाँ स्ट्याम्प ड्युटी चाहिँ लगभग छैन, तपाईँले खालि ट्रान्सफर फी र रजिस्ट्रेसन फी तिर्नुहुन्छ। तर नयाँ प्रपर्टी किन्नुभयो भने चाहिँ त्यहाँ तपाईँले चाहिँ स्ट्याम्प ड्युटी तिर्नुपर्छ। र क्यालकुलेसनले के देखाएको छ, यो तपाईँलाई केही लाग्छ यसमा केही चेन्जेस हो या केही करेक्सन गर्नुपर्ने छ भने please do let us know होइन। यसमा चाहिँ तपाईँले चाहिँ नयाँ प्रपर्टी किन्नुभयो भने 7 लाखसम्मको चाहिँ तपाईँले चाहिँ 27,161 stamp duty तिर्नुपर्छ। र तपाईँलाई आफैलाई क्यालकुलेट गर्न मन लागेको छ भने चाहिँ या गर्न चाहनुहुन्छ भने र तपाईँको सिचुएसन डिफ्रेन्ट छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो वेबसाइटमा गएर तपाईँले चाहिँ बाई अ प्रपर्टीमा क्लिक गरेर तपाईँले चाहिँ म सिङ्गल हो या चाहिँ नि हामीसँग दुईजना बच्चा छ, यसो चेन्ज गर्न मन लाग्यो तपाईँले चेन्ज गरेर क्यालकुलेट गर्न सक्नुहुन्छ आफ्नो बोरोइङ क्यापेसिटी पनि। तपाईँले स्ट्याम्प ड्युटी क्यालकुलेट गर्न मन छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो वेबसाइटको माथि मेनुमा क्लिक गरेर अनि त्यहाँ तपाईँले स्ट्याम्प ड्युटीमा क्लिक गरेर फिगरहरू चेन्ज गरेर हेर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँले हामीसँग अपोइन्टमेन्ट बुक गरेर कुरा गर्नु मन छ भने चाहिँ लक्ष्मी होम्सको वेबसाइटमा गएर तपाईँले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ या तपाईँले हामीलाई यहाँ इनबक्स गर्नुहोस्, जहाँ हेर्दै हुनुहुन्छ त्यहाँ हामी तपाईँलाई हाम्रो डिटेल सेन्ड गर्नेछौँ र हामी कुरा गर्नेछौँ। भन्दै म किशोर बिदा माग्छु। तपाईँको सबैको दिन शुभ रहोस्। नमस्ते।